So guys, welcome back to another episode. आजको एपिसोडमा I'm gonna react to Ganesh जिडीको यो जेनजी संसद भन्नेवाला एपिसोड है।
मलाई गोली हान, यहाँ गोली हान, यहाँ छातीमा हान, गोली हान मलाई, यहाँ पनि हान।
त्यो यो के अरे उवाला होइन, मेयरवाला होइन, यो डाइलग छातीमा गोली हान यहाँ यहाँ गरेर पुरै लुगा च्यातेको थियो नि त त्यसले।
केपी बा, केपी बा, विदेशी दलाल, विदेशी दलाल। नाम के हो?
यामलाल।
पुरा नाम के हो?
यामलाल यामाली।
कहाँबाट आएको?
गुन्डु।
गुन्डु भनेपछि त छोड्छन् होइन, त्यही भएर गुन्डु।
केपी बा
मुर्दाबाद।
हाम्रो पार्टीको आन्दोलनमा देशव्यापी रूपमा करिब 3 करोड जनता सडकमा उत्रिन्छन् यो सरकार विरुद्ध। हेर्दै जा सरकार।
3 करोडको 30 करोड।
हो।
हो र छ, 3 करोड जनता नै सडकमा उत्रेछन्।
कहाँ हो? 2 घन्टा भइसक्यो, न मान्छे छ न मासु भात छ। खै। के के? एकछिन है साथीहरू, एकछिन। म यो किताब बेच्छु।
महावीर पुन।
कसैलाई किन्न मन छ भने महावीर पुनको किताब आयो।
माननीय सदस्य, तपाईँ यहाँ किताब बेच्न पाउनुहुन्न।
ल ल ल, त्यसो भए म बस्छु अनि सुन्छु, आफूले गर्न सक्ने विकास गर्छु।
माननीय गाइजहरू, राष्ट्रिय गानको लागि उठौँ है त।
माननीय गाइजहरू, आम्मा। त्यो गीत छान्ने पनि ऊ परे, जेनजी नै परे कि क्या हो?
हेत्तेरिका, यो सुदनलाई डिजेबाट बाहिर निस्किने भन यार।
सुदनजी यहाँ हुनुहुन्न नि।
अनि खै त माननीय सुदन?
नायक। ए।
यही सिन रिक्रिएट हानिदिउँ ल।
हानु हानु, रिक्रिएटै हान्नुपर्छ है हान्न चाहिँ।
के गरेर सर?
Good morning, morning,
मेरो आफ्नै स्टाइल पनि छ। अब एक्सन त जाउँ ल।
म नि गाडी होइन लिएर आउँछु भटभटे, कमरेड ब्याड बोय कम्पनी।
नेताज्यू, नेताज्यू, तपाईँ त रेलगाडीमा आउने भन्नुहुन्थ्यो, स्कुटरमा आउनु भएछ, त्यो पनि ठेलेर।
गाडी र पैसा त जलिहाल्यो, सानो पार्टी स्कुटरमै अटियो अटाइयो, तेल हाल्ने पैसा नभएर ठेलियो ठेलाइयो।
छोरी
ठेलियो ठेलाइयो।
जित्या भए गाडी लिउँ सोच थियो, सोचमै रहियो।
जय जय नेपाल।
ल, सुरु गरौँ है अब। के भयो?
म आज यहाँ गरिबहरूको लागि आवाज उठाउन आएको।
ल, 1 मिनट छुटाइयो तपाईँलाई।
देशमा गरिबको हालत कस्तो भएको छ कहिले सोच्नु भएको छ? कति दुःख छ, कति चाहिँ पीडा छ उनीहरूलाई। धनी भने थाइल्यान्डमा बुम बुम, हामी गरिब भने ठमेलमा त्यही पनि त्यो गनाउने ढुङढुङ। कहिलेसम्म, आखिर कहिलेसम्म सरकार, म जान्न चाहन्छु। हामी गरिबलाई पनि मनोरञ्जन लिने हक छ।
ल माननीयज्यू, तपाईँको समय सकिएको छ, कृपया तपाईँको यो गनाउने मुख बर्बर बर्बर नचलाउनु त धेरै। बस्नु। चुला बस्नु चाहिँ।
चुनावको रिजल्टमा त लास्टमा परियो परियो, यता पनि लास्टमै परिएछ।
माननीय रविज्यूलाई अगाडि आएर बोल्नको लागि 10 मिनट टाइम छुट्याइएको छ।
10 मिनट।
अब देश बन्छ। पुरानो नेताहरूले के बनाएको थियो त्यस? न त एउटा गतिलो रेल छ, न बस्नलाई एउटा गतिलो जेल छ।
ठिक हो गुरु, कुरो सही हो है। कि के हो साथी हो?
यो चाहिँ दुर्गा प्रसाई होला होइन?
एकछिन पक्ने न हौ, औषधि त खान दिन्न हौ दिमागको। कि के हो गुरु, नलिउ न हौ।
आज म निकै नै खुसी छु। यहाँ यस्तो युवा वैज्ञानिक विद्वानहरू सांसद भवनमा देख्दा म निकै नै खुसी छु। तर ती भ्रष्टाचारीहरू पनि यो सदनमा हुन सक्छन्, हामीले नजर लाउनुपर्छ। हर्कजी, तपाईँले धरानमा जुन पानी ल्याएर क्रान्ति गर्नुभयो, म निकै नै प्रभावित छु त्यो कुराले। तर भ्रष्टाचारीहरूले कहिले उहाँलाई रोक्न सकेन, उहाँको कामलाई कहिले छेक्न सकेन। हाम्रा वैज्ञानिक महावीरजी, तपाईँलाई म निकै नै सम्मान गर्छु। उहाँलाई पनि कुनै भ्रष्टाचारीहरूले कहिले रोक्न सकेन, किनकि उहाँ एउटा विद्वान मान्छे, उहाँलाई निकै नै सम्मान छ मेरो। यहाँ हाम्रो हुनुहुन्छ युवा साथीहरू, युवा साथीहरूलाई पनि कुनै भ्रष्टाचारी देशमा लागेको धमिराले केही गर्न सकेन। अब परिवर्तन आउँछ। अब परिवर्तनको घन्टी बजिसक्यो, सबको घर घर देश देश विश्वमै घन्टी बज्छ। अब भ्रष्टाचारीहरूलाई हामी एक एक गरेर थुत्छौँ, हामी बाँकी राख्दैनौँ। हाम्रो पार्टी, हाम्रो सरकार कसैले बाँकी राख्दैन। तर ती महिला, ती विद्वान,
रिमा कफी लिनुभयो रे।
युवाहरूले गर्दा आज म जोस जाँगरको सहित यो भ्रष्टाचारीहरूलाई चाहिँ एक एक तराउँछु, एक एक तराउँछु। त भ्रष्टाचारी कहाँ भाग्छस्? हामी समाउँछौँ, नाकको डाँडी भाँचिने गरी राउन्ड किक हान्छौँ।
माननीय हर्केजी, प्लिज यो स्ट्याटस लेख्न बन्द गर्नुहोस् यार, यो फोन यो मोबाइल चलाउन बन्द गर्नुहोस्।
मोबाइलको कुरा नगर्नुहोस्, मान्छेको चित्त दुखाउन पाइन्छ?
नमाननीयज्यू, तपाईँले यहाँ बस्ने अनुमति छैन, तपाईँ कृपया रौतहटमै घरजम गरेर बस्नु।
असम्भव, म यहीँ बस्छु, यहीँ सुत्छु, यहीँ सबको कुरा सुन्छु, यहीँ बस्छु। सभामुखज्यू, मान्छे उठाउन पाइन्छ? टाकी टाकी मलाई मात्र। सभामुखज्यू, म यहीँ बस्छु, यहीँ सुत्छु, म यहीँ बस्छु, यहीँ खान्छु, म यहीँ।
कमलाज्यू, तपाईँ भनेको नि देशलाई चाहिने नेता हो। तपाईँ काठमाडौँको मेयरमा उठ्नुहोस्, अरू कतैबाट होइन। तपाईँको लागि
यो जेनजी पत्रकार हो क्या?
हामी जस्तो जेनजी पत्रकारहरूले नि गोली खाएर भए पनि तपाईँलाई जिताउँछ।
असम्भव, घरमा बुढीले डुबाउने फिल्म खेलेर यहाँ मलाई पत्रकारले डुबाउने।
गुड मर्निङ गरे ल नेताज्यू।
सागर की तूफानों को भी हमने बस में किया है, पहाड़ और पत्थरों को हमने पद मोड़ दिया है।
समय रे भाइ, बाहिर फाल।
कोही होगा हिटलर, कोही होगा सुदन,
समाएर बाहिर फाल रे।
उसका आवाज इन्कलाब लाल सलाम।
सभामुख महोदय, रक्सी जस्तो चिज ठिक ठाउँ, निश्चित ठाउँमा मात्र खानु पर्यो। यसको लागि कडा कानुन हुनु पर्यो।
को हो यो चाहिँ?
जहाँ पाए त्यही खान पाइएन।
माननीय शान्तारामज्यू, कृपया त्यो बन्द गर्नुहोस्, यो अश्लील हरकत बन्द गर्नुहोस्।
बालेनजी, रविजी, स्याङ्जा जानु छ है।
ल, अब हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई 1 घन्टा अगाडि बोल्न आग्रह गर्दछु। ए रविजी, ए रविजी, पटक्कै सुहाएन हौ, तपाईँ उठ्नु पर्यो।
माननीयजी, तपाईँलाई फेरि टुडी खेलमा राखेर नाकको डाँडी भाँचिने गरी दिनु पर्ला नि, भाग्न नखोज्नुहोस्।
यस्ता नाथे सरकारी।
चिया खानुभयो? मलाई खासै धेरै बोल्नु केही पनि छैन, भरे फेसबुकमा स्टेटस आइहाल्छ। झिक्कै झिक्कै माया तिमीलाई।
वान साइडेड लभ छ फेरि यता।
ए बालेनजी, ए बालेनजी, 2 महिनाको लागि प्रधानमन्त्री दिउँ न हो, बरु यो फेसबुक अनइन्स्टल हानिदिन्छु हो।
2 महिनाको लागि प्रधानमन्त्री दिउँ रे।
यस्ता नाथे जनताको आवाज नसुन्ने।
मेरो देश विदेशीलाई लाने भयो, के होला अब मेरो देश? अब गोली हान्ने भनिसक्यो मैले, अब केटोकेमा सुनिसकेँ, मेरो देश अब के हुन्छ होला?
विदेशी सरकार मुर्दाबाद भन्नु पर्यो, विदेशी सरकार मुर्दाबाद।
विदेशी जिन्दाबाद।
जिन्दाबाद।
कस्तो मान्छेले ल्यायो भने अलिक पढे लेखेको मान्छे ल्याउनु पर्छ नि यहाँ त।
पढाइ लेखाइ जति गरेर जति सबै नयाँ पार्टीमा गइहाले, यही मान्छे त बल्ल बल्ल लिएर आएको यार।
त्यही अनपढ भएर त बिग्रेको त देश, होइन?
पहिला मान्छे किन पिटिस भनेर सबले गाली गर्छ, सराप थिए ल, मान्छे पिट्दै तारिफ छ है।
त्यही त भने, ठोक्ने हो, ठोक्ने सब त बधाई छ।
तपाईँहरूले कफी लिनुभयो?
खाएँ, सिङ्गल सर्ट स्ट्रङ।
अब हामी बैठकको अन्त्य अन्त्यतिर छौँ।
कुलमान त चाहिने रहेछ है। आयो, अहिलेको सरकार पनि राम्रै हो।
ए पक्कै यार, केपी खनाल भनेको राष्ट्रको पिता हो। पहिला अलि टङ स्लिप भयो, ओली होइन खनाल भन्न खोजेको कि, ताल पऱ्यो गृहमन्त्री लेभलको मान्छे हो यार। ए बस्न देऊ न यार। केपी खनाल जिन्दाबाद, केपी खनाल हो।
मेरो बालाई कति गाह्रो भयो होला है बा, मेरो बाले केही खाएको छैन होला, कति गाह्रो भयो होला है।
बाले खाए त अनि औषधि खान नि त, फेरि हस्पिटल लगेर राखेको थियो, औषधि खाएको हो त।
घरमा लुकेर बसेको हात थाइल्यान्डमा राम्रो होला त नेटवर्क। पिक पिक आयो, पिक पक पक पक।
सर, केही पनि भएको छैन त, केही टेन्सन लिनु पर्दैन त्यस्तो, सब ठिक छ।
हेर भाइ, मलाई त्यो परिसर सरिसर धाउनु छैन, मलाई यहीँ सेटल गराइदियो, यहीँ आनन्द छ। पखै पखै म आइहालेँ गेममा।
ए उहाँलाई त ब्लड इन्फेक्सन रहेछ, बीपी पनि आइरहेछ, सुगर त आउट अफ कन्ट्रोल, यी यहाँ झन् किडनीको त कुरै नगरौँ। उहाँलाई त भित्रको हावा सुक्दैन, उहाँलाई त यो हस्पिटलकै हावा सुइटेबल हुन्छ। छैन छैन छैन, कहाँ बेड खाली हुने यार, हामीलाई यहाँ भ्याइ नभ्याइ छ। दिनमा 15 जना त नेताहरू नै आउन थालेछन्, अहिले त यहाँ बिरामी भन्दा बढी नेताहरू छन् हौ। छैन छैन,
नेताहरू समाउँदै हस्पिटल लाँदै गरेछन्, अनि कहाँबाट हुन्छ त?
खाली छैन बेड।
लान पर्ने एकतिर अर्कोतिर लैदिन्छन्, अनि हुन्छ त।
अब सबलाई कारवाही गर्छु ल, पानी मुनि गए पनि छोड्दिनँ म। अब प्रमिस is promise, कसैलाई छोड्नेवाला छैन यहाँ। अब यहाँ एक दुईजना ठुलो माछाहरू समात्छु, त्यसपछि मात्र तपाईँहरूलाई गुड न्युज दिन्छु ल। अहिलेको लागि चाहिँ गुड आफ्टरनुन भने ल।
होइन, यो हो नि त लाइफ बुढी, यहाँ न टेन्सन छ न केही छ। ए, अब घर पनि बेचिहालियो। ए, यहाँ अब समाउने भनेको यहाँ गरेको हात त हो नि बुढी।
गुड मर्निङ गरेँ ल सबैजनालाई है।
Thank you guys for watching.
Alright guys, that's it for this episode. अब यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला र यो ओरिजिनल भिडियोको लिङ्क चाहिँ डिस्क्रिप्सनमा रहन्छ, तपाईँहरूले गएर चेकआउट गर्नु होला। Thank you so much for watching the video. See you guys in the next one. Bye.